पढाएको उता बाउ आमा शिक्षित मातिएको क्या यो चाहिँ।
हजुर। पहिला त भन्दा चाहिँ अलिकति कमै रहेछ होइन। ल सुन्तला दाइले टिप्नु दामी दामी सुन्तला टिप्नु भएको छ दाइले चाहिँ बब्बाल। अब हेर्नु है त, दामी। जस गाउँमा अहिले हरियाली नभए पनि राम्रो छ ठाउँ चाहिँ होइन। यो डाँडा काँडा चाहिँ राम्रो छ गाउँको स्पेसली। हेलो गाइस होइन, गुड मर्निङ। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म र मेरो दाइ आइसक्नु भएको छ। हामी सुन्तलाको बोटैमा जाँदैछौँ होइन।
सुन्तला किन्न होइन, शेरबहादुर सरको घरमा।
अनि अब स्कुटीमा जाँदैछौँ। गाउँमा फेरि स्कुटी खतरा कुद्छ, जाउँ दाइ। ल यो फेरि कुन स्कुटी अरे, कुन स्कुटी अरे दाइ यो?
रेजेड आर, यामाहाको रेजेड आर।
रेजेटार यामाहाको होइन। दामी कुद्छ नि फेरि यो त।
ए दिल्लीले
गाउँमा अब यस्तो हेर्नु बाटो यस्तै हो, बाइक टुटन्डीलाई टपाइदिन्छ यसले, टुटन्डीलाई।
सुसो टुटवान्टोलाई होइन,
अब चाहिँ हामी गाह्रो चाहिँ गाह्रै छ, तर कुद्दा तान्दो रहेछ यार।
सोलिङमा त गाह्रै छ।
अब हामी चाहिँ सुन्तला माथि डाँडामा सुन्तला लिन जाँदैछौँ। अनि तपाईँहरूलाई सुन्तलाको खानी देखाउनेछौँ यहाँ उपुमा।
सुन्तलाको बगान
दामी। जस गाउँमा अहिले हरियाली नभए पनि राम्रो छ ठाउँ चाहिँ होइन। यो डाँडा काँडा चाहिँ राम्रो छ गाउँको स्पेसली।
गाउँ गाउँ भनेको गाउँै हो नि।
गाउँ भने गाउँै हो।
अब खाना खाएर 4 बजी त्यति 2-3 बजीतिर हिँडिन्छ हामी पनि।
तपाईँहरू पनि? ए ल ठिक छ।
भोलि आज बेलुका तल क्रिसमस हो,
आज बेलुका?
तर तल खास त्यो सङ्गति नर्मल सङ्गति मात्रै हो, पहिलाको जस्तो केही हुँदैन नि।
ए नर्मल हो। ए ल ल।
तिम्रो जुत्ता हराइहाल्यो, बुढोले बन्द गरिहाल्यो।
अँ यार जुत्ता
त्यही जुत्ता हराएकैदेखि नै बन्द गरेको।
नगरेको हो। ए मिलेको छ गाउँ, आनन्द छ, आरामदायक जीवन गाउँमा।
राख्नु स्कुटर
यहीँ हामी आइपुगिसकेको है।
अलिकति पैदल पनि हान्नुपर्ने छ।
ए अलिकति पैदल हान्नुपर्ने छ भ्लग होइन। यो कति कति गियर पैदल भन्छ दाइ?
11 नम्बर गियर भन्छ, 11 नम्बर भन्छ,
11 दाइको यही हो, दामी खालको स्कुटी छ है। चट्ट धुलोले चाहिँ अलिकति नम्बर प्लेट चाहिँ नयाँ भर्खर झिक्नु भएको दाइले चाहिँ।
धुलोले नम्बर
हामी चाहिँ सुन्तलाको लागि जाँदैछौँ। मैले प्लास्टिक पनि ल्याइनँ यार,
त्यहाँ पनि दिन्छ, दिँदैन
2-3 केजी मात्रै ल्याउने, धेर नल्याउने।
कति भन्छ।
ल आइपुग्यो यहाँ सुन्तलाको खाने।
प्रकाश चोखोलोको गाह्रो छ। ओ सुन्तला धनी अब हामी कसको ए मा भान्सा पूर्णिमे इखामा
हो नि आखामा।
ए ल
ए यो सुन्तला जस्तो लान्छ।
गाइस होइन, सागहरू चाहिँ राम्रो रहेछ है। सुन्तला चाहिँ खासै पहिला जस्तो चाहिँ लागेको रहेन, अलिक सानो बोटहरू भएर होला सायद, पुरानो भएर होला। पहिला राम्रै फुल्थ्यो, अहिले चाहिँ सुन्तला कमै रहेछ होइन। यस्तो रहेछ सुन्तला, पहिला त भन्दा चाहिँ अलिकति कमै रहेछ होइन। अहिले चाहिँ अलिक कम रहेछ, तर कस्तो छ मिठो चाहिँ कस्तो छ होइन थाहा भएन। तर अलिक सानो सानो पनि फल्दो रहेछ। लागेरै हो सुन्तलामा यो रोग लागेरै हो त यस्तो भएको। सुन्तला त खतरा फलेको नि, तर हेर्नु न कति सानो सानो क्या। पहिला त नि यत्रो यत्रो फल्थ्यो दाइ।
तिमी चढ्ने कि म चढौँ?
तपाईँ चढ्नु न।
म एकचोटि चढ्छु।
पहिला पहिला त म अलिक हल्का थियो, अहिले त तपाईँ म भन्दा तपाईँ हल्का हुनुभएको छ।
फेरि अहिले तिमी पनि चढ न एक झोला।
ल
ल है सुन्तला हाम्रो
सुन्तला चाहिँ खतरै रहेछ है रहनु चाहिँ,
शेर सरकोमा खै ठुलो त छैन,
तर ठुलो चाहिँ छैन रहेछ, ठिकै छ। यो पनि मिठै हुन्छ होला हौ।
मिठो त यो पनि मिठो हो।
कसरी फलेको यार फल्नु चाहिँ। फेरि आइफोनै ल्याएँ, फोनै ल्याएन यार मैले, फोन ल्याउनु पर्दैछ, जुम पनि हुन्थ्यो क्या फोनबाट चाहिँ।
मेरो चार्जर पुरै नल्याएको
ए यस्तो होइन, सुन्तला चाहिँ दामी छ है। यतापट्टि छ नि दाइ, यतापट्टि ठुल्ठुलो रहेछ नि यहाँ।
भर्याङै त्यता लैजाउँ है।
फेरि चोके जाकेलाई फेरि। ओ my God गाइस होइन, मैले सुन्तला अब खानु लागिरहेको छु।
तर यो सुन्तला
सानै भए पनि सुन्तला चाहिँ एकदम मिठास रहेछ, मिठो रहेछ होइन। म खान्छु यहाँ सुन्तला। यो हेर्नु है, यस्तो दामी छ है। अब हेर्नु है त, नम्बर 1 छ सुन्तला।
म पनि बुझिहालेँ होइन।
हान्नु हान्नु दाइ, यो यस्तो खालको चाहिँ यो पातलो बोक्रा चाहिँ यस्तो दामी हुँदो रहेछ क्या, पातलो बोक्रा चाहिँ होइन दाइ? यो पातलो बोक्रा बुढोले यो पनि निकै बेचेको अरे दाइ। यो के भन्छ यो ऊ क्या बुद्धसित पनि निकै बेचेको अरे नि।
यस्तो यसको फलेको मैले देखेको। ओके ल, हाम्रो पुष्प भाइले सुन्तलाको बोटमै टिप्दैछ माथि।
दाना होइन यस्तो चढी चढी होइन दाइ,
तर सुन्तला चाहिँ यसरी भुइँ भुइँमा पनि छ,
तर अलिकति भने जस्तो चाहिँ होइन छैन।
तर भाइलाई लोभ लागेर
ए भाइ ल
टुपैतिर
चढ्यो भन्नु नि।
चढिराखेको छ। वार पार सुन्तलै सुन्तला।
ल सुन्तला दाइले टिप्नु दामी दामी सुन्तला टिप्नु भएको छ दाइले चाहिँ बब्बाल। ल मैले टिपेको चाहिँ ल सुन्तला बबाल छ, घर पनि बबाल बनाउँछ नि बुढोले, गाउँ घर हेर्नु दामी छ घर, चटक्क परेको घर छ है।
काँक्रो मिटर सिस्टम महिना
राम्रो बनाएको छ गाउँमा पनि यस्तो घरहरू दामी नै बनाउँछ नि त मान्छेले।
महिना 50-50
खसीहरू राति बसाउने,
हाम्रो रातको रानी ट्यामे
राति बसाउँछ म।
राति बनाउँछ मजाले।
राति गएथे।
ए राति फुल्ने मग बास्ना आउँछ अरे नि होइन म।
यस बेलामा फेरि सब रलमे हो,
सानी यिनी बयमा रोल्ने।
दिनमा यसो खुम्चिन्छ, राति मात्रै फुल्छ भन्छ नि।
ए अँ रहेछ है, अच्छा रात किरानी।
यो सबैभन्दा सानो
ए हो र तपाईँ? ए बिहे त नभएको अरे
ओ ठुलो ठुलो उता नि आमा बाउ पनि शिक्षित, मेरो त हेर्नु मम्मी अब दुःख गरेर पढाएको, उता बाउ आमा शिक्षित मातिएको क्या यो
दाइको बिहे छैन। हजुर माथिएको ल है ल दाइ माथि।
प्रीतिले यसो भने नि अब धनीको छोराछोरीले अरे नि पढ्न उनीहरू वास्तै गर्दैन अरे, दुखाएको मान्छेले मात्रै पढिँदो रहेछ भन्छ।
हजुर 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 ए हो दाइ।
हो के भोगेर भनेको के
हो नि। ए तिम्रो
हजुर
प्रीतिले चाहिँ।
खुद्रा छ नभए 100 रुपियाँ ल्याऊ।
छ एकछिन ल।
स्कुल दिछ।
ल बोनसमा हामीले पाहुना आएर दुध पनि खानु पाइयो होइन ल। तपाईँको त साथी हुनुहुँदो रहेछ दाइको त।
एकदम नेट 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 अर्ग्यानिक। आज त एउटै पल्टन साइनो पनि ला हो नि यहाँ त मेरो त।
फेरि मामाको छोरा पो साथी होइन, यो त मामाको छोरा।
मामाको छोरा है। ए
मामाली पर्छ।
उहाँहरू त यहाँ जहिले दसैँमा पाहुना आउनुहुन्छ नि मेरोमा।
हजुर ल
अनि अहिले त नभेर अब नानी आमा भयो, अब नानी आमा भयो, नानीहरूको छुट्टी छैन।
यसपालि चाहिँ आपिने नि।
हजुर हजुर।
ल्याउनु पर्यो।
अँ
त्यो बिबी खाऊ म अरू बेला इम्बलो आफै अरू बेला कि पारको रे जोतो।
ल गाइस हामी चाहिँ अब सुन्तला टिपीवरी पनि फर्किसकेको छौँ, दुध सुध पनि खान पाइयो। यो चाहिँ कसको छ? यो पनि ऊ हो क्या,
यो भएन।
जस दामी ठाउँमा एकचोटि आउन पाइयो। घुमाउँदै
ल अब राकै सुन्तला लिएर चलियो।
चल्यो अब। ल आजलाई गाइस यति नै हो भ्लग, फेरि नेक्स्ट भिडियोमा फेरि खतरा भ्लग आउनेछ, हेर्दै गर्नु होला भन्दै अहिले भने bye bye guys, bye bye गरिन् दाइ,
बाई बाई ल, see you again.
See you again ल।